दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 19 गते शनिबार, एसपीसम्म 2026 मे 2 तारिक। यसैगरी आज जेठ कृष्ण प्रतिपदा तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मत ल्याएर एकल सरकार बनाएको रासोपा सँगै बालेन नेतृत्वको सरकारका ऐतिहासिक कामहरू पनि भएका छन्। कतिपय कामहरूमा युवाहरूको साथ सपोर्ट पाइरहँदा बालेन सरकार पुराना पार्टीहरूबाट भने घृणित हुनुपर्ने अवस्था आएको छ। चौतर्फी आलोचनाको घेरामा सरकार परेको छ। सुकुम्बासी बस्ती हटाउने निर्णयसँगै संसद छलेर ल्याएको अध्यादेशले सरकार आलोचनाको शिकार हुनु परेको हो। यसबारेमा जानकारी दिनेछौँ। रवि लामिछानेको मुद्दा कहिले टुङ्गो लाग्छ त? बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त? सम्पत्ति शुद्धिकरण प्रक्रिया कहाँ पुग्यो? गृहबाट सुदन गुरुङ बाहिरिएसँगै छानबिन प्रक्रिया सुस्त बनेको टिप्पणी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाहीलाई लिएर राजीनामा मागिनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। अध्यादेशको बारेमा मुख खोलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अध्यादेशको विषयमा भइरहेको बहसलाई त्यसको उद्देश्य र नियतको आधारमा मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले अध्यादेशलाई समग्र रूपमा मात्र नभई त्यसको विषयवस्तुको आधारमा हेरिनुपर्ने बताएका हुन्। अध्यादेशले कसैको पार्टी फुटाउने, नागरिकलाई दुःख दिने, सरकारी सम्पत्ति दोहन गर्ने वा आफ्नालाई बचाउने उद्देश्य राख्छ भने त्यस्तो कदम गलत हुनेछ। लामिछानेले वर्तमान सरकारको उद्देश्य मेरिटोक्रेसीको आधारमा योग्य व्यक्तिहरूलाई संवैधानिक निकायमा नियुक्ति गर्नु रहेको दावी गरेका छन्। संवैधानिक निकायहरूमा रिक्तता लामो समय राख्न नहुने भन्दै उनले पदपूर्ति आवश्यक रहेको उल्लेख गरे। उनले सहकारी पीडितहरूको विषय उठाउँदै सरकार छिटो समाधानतर्फ जानुपर्ने आवश्यकता औँलाए। पीडितलाई राहत दिन ढिलाइ गर्न मिल्दैन। पूर्ववर्ती सरकारका नियुक्तिहरूमाथि उठेका प्रश्नहरूलाई सम्बोधन गर्न सरकार तयार रहेको उल्लेख गरेका लामिछानेले योग्य व्यक्तिहरूको पुनर्नियुक्तिमा कुनै समस्या नभएको बताए। सुकुम्बासी व्यवस्थापनबारे बोल्दै लामिछानेले जोखिमपूर्ण स्थानमा बसोबास गरिरहेका नागरिकलाई व्यवस्थित स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया अघि बढाइएको स्पष्ट पारे। उनले कसैलाई पनि घरबार विहीन बनाउने सरकारको उद्देश्य नरहेको दावी गरेका छन्। दुई चार दिनको असुविधा हुन सक्छ, तर दीर्घकालीन समाधानको लागि यो आवश्यक प्रक्रिया रहेको छ। उनले प्रतिपक्षीको आलोचनालाई राजनीतिक व्याख्या गर्दै लोकतान्त्रिक अधिकार भित्रै रहेको टिप्पणी गरे। साथै सरकारको कदम संविधान र कानुनी दायराभित्र रहेको दावी गरेका लामिछानेले छानबिन र पारदर्शिताबारे पनि आफू तयार रहेको उल्लेख गर्दै आफ्ना विरुद्ध उठेका प्रश्नहरूको छानबिन हुनुपर्ने धारणा राखेका छन्। सरकारले जेनजी आन्दोलनको क्रममा घाइते भएका सूचीकृत सम्पन्न गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पछिल्लो पटक थप 22 जनाको नाम समावेश गर्दै जेनजी आन्दोलनमा घाइते भएकाको नाम सार्वजनिक गरिएको छ। पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जना मात्र घाइतेको नाम सूचीकृत गरेसँगै जेनजी आन्दोलनमा घाइते विवरण सार्वजनिक गरिएको स्वास्थ्य आपतकालीन सञ्चालन केन्द्रका प्रमुख डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका हुन्। उनका अनुसार मन्त्रालयको मापदण्ड अनुसार जेनजी आन्दोलनको क्रममा घाइतेको संख्या 2660 पुगेको छ। निर्वाचनपछि नयाँ सरकार बनेपछि थप हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र अन्य ठाउँबाट 250 जनाको नाम आएको थियो उनले भने। तर मन्त्रालयको मापदण्ड अनुसार 22 जना मात्र घाइतेको प्रमाणीकरण गरी सूचीकृत गरिएको हो। केन्द्रका प्रमुख डाक्टर बुढाथोकी।
बुढाथोकीले ती 22 जनाको नाम गत भदौ 23 र 24 गतेको अस्पतालमा भएको रेकर्ड र अस्पतालको प्रमुखले प्रमाणीकरण पठाएपछि मात्र मन्त्रालयले प्रमाणीकरण गरी सूचीकृत गरेको बताए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा देशभरिका 99 अस्पतालमा घाइतेको उपचार भएको थियो। नयाँ प्रमाणीकरण भएका 22 जनाको नाम गृहमा पठाइएको उनले बताए। जेनजी घाइतेहरूले अध्ययन गर्न कोटा, जागिर र उपचार पाउने गरेका छन्। काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा विधि र प्रक्रिया मिचेर डोजर चलाइएको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले आगामी रणनीति परिवर्तन गरेको छ। 3500 परिवारलाई विस्थापित गरिसकेको सरकारले अबदेखि वास्तविक सुकुम्बासीको पहिचान र सुरक्षित व्यवस्थापन गरेर मात्रै अतिक्रमित जग्गा खाली गर्ने नयाँ नीति सार्वजनिक गरेको छ। उक्त वक्तव्य जारी गरेको सरकारले काठमाडौँ उपत्यकाका थापाथली, शान्तिनगर, गैरीगाउँ तथा मनोहरा क्षेत्रका जोखिमपूर्ण बस्तीहरू बाढीको खतराको कारण मानवीय सुरक्षाको लागि हटाइएको स्पष्टीकरण दिएको छ। गृहले 77वटै जिल्ला प्रशासन कार्यालयलाई सरकारी जग्गा पहिचान गर्न पत्रचार गरेपछि देशभरका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू त्रसितमा बनेका थिए। देशका विभिन्न भागमा सरकार विरुद्ध प्रदर्शन सुरु भएको छ। बालेन शाहको राजीनामा मागिएको छ। काठमाडौँको माइती घरमा सुकुम्बासीहरूले आन्दोलन चर्काएपछि सरकार दबावमा परेको हो। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलको सचिवालयका अनुसार यो अभियान गत चैत 13 गते मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीको बुँदा नम्बर 92 अन्तर्गत अघि बढाइएको छ, जसमा सार्वजनिक जग्गाको संरक्षण, डिजिटल अभिलेख र नयाँ अतिक्रमण रोक्ने उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले वर्तमान सरकारले एकपछि अर्को जनविरोधी र मजदुर विरोधी काम गरिरहेको भन्दै कडा आलोचना गरेका छन्। 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका उनले सरकार 100 दिन पनि नपुग्दै गलत बाटोमा हिँड्न थालेको भन्दै नसचिए कडा सङ्घर्षमा उत्रने चेतावनी दिएका हुन्। कार्यक्रममा बोलेका नेता नेपालले सरकारले सुकुम्बासी मजदुर ट्रेड युनियन अधिकार, जनताको आवास र रोजगारीको अधिकारमाथि व्यवस्था गर्दै दमनको नीति लिएको आरोप लगाए। उनले सरकारका पछिल्ला कदमहरू जायज र उचित नभएको दावी गर्दै यस्ता गलत कामको डटेर विरोध गर्न पार्टी सम्बद्ध मजदुर नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। अहिले नै सरकारलाई निरन्तर आरोप लगाइरहने पक्षमा आफूहरू नरहेको र सुध्रिनको लागि मौका दिन चाहेको स्पष्ट पारे। यद्यपि जनतालाई पीडा र यातना दिने काम बन्द नगरे त्यसको अगुवाई गर्दै मजदुर वर्ग सडक आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। तथ्याङ्क सङ्कलन नगरी र उचित वैकल्पिक व्यवस्थापन नखोजिकिन सुकुम्बासीलाई हटाउने कार्य कुनै पनि हालतमा जायज नभएको उनले बताए। देश बनाउने चाहना सबैको साझा हुनुपर्ने भन्दै उनले सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको र नागरिकको संवैधानिक अधिकारमाथि अंकुश लगाउन खोजेको आरोप लगाए। कार्ल मार्क्सको विश्वका श्रमजीवीहरू एक हौं भन्ने उद्घोषलाई आत्मसात गर्दै अघि बढ्न उनले मजदुरहरूलाई आग्रह गरेका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले सरकारले देशभरका सुकुम्बासी बस्तीहरूमा चलाएको डोजर आतंक सुकुम्बासीमाथि गरेको बताएका छन्। बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासीलाई नागरिक नै नठानेको उनको भनाइरहेको छ। बालेन काठमाडौँको मेयर हुँदा नै आफूसँग सुकुम्बासी बस्ती हटाउने विषयमा मतभेद भएको उनले उल्लेख गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले भने, मेरो तत्कालीन गृहमन्त्रीको रूपमा यसबारेमा उहाँसँग छलफल भएको थियो। हाम्रो मतभेद के भयो भने उहाँ सुरक्षा बल पठाइदिनुस्, म सुकुम्बासी बस्ती उठाउँछु भन्नुहुन्थ्यो। मैले पहिला वास्तविक सुकुम्बासी कति हुन्, कति नक्कली हुन् त्यसको अध्ययन गरी तथ्याङ्क तयार पारौँ भने नारायण काजी श्रेष्ठको भनाइ रहेको छ।
यता नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकारको कार्यशैलीप्रति कडा आलोचना गरेका छन्। शुक्रबार नेपाल ट्रेड युनियनको कार्यक्रममा बोलेका थापाले काठमाडौँ उपत्यकाका विभिन्न स्थानका सुकुम्बासीलाई युद्ध र अपराधी जस्तो व्यवहार गरेको बताए। उनले भने, काठमाडौँको कैयौं बस्तीमा डोजर लगाइरहेका छन्। नदीको किनारमा बसेका जो मानिसहरू रहेका छन् त्यो मध्ये कैयौं राज्यलाई ढाँटेर बसेका छन्। तिनीहरूलाई दण्ड दिने र हटाउने अधिकार कानुनले सरकारलाई दिएको छ। तर जो साँच्चीकै सुकुम्बासीलाई नदीको किनारमा बस्न नपाउने तर त्यसले अन्त कतै बस्न पाउने अधिकार गरिनुपर्छ भन्ने कुरा हाम्रो संविधान र कानुनले नै भनेको छ। त्यो खाली गर्ने नै हो। तर जब कानुनको परिधिभित्र रहेर सरकारले सोच्छ त्यो बेला आफ्ना नागरिकसँग युद्ध र अपराधी जस्तो व्यवहार गर्ने आँट गर्दैन। त्यस्तै उनले केही समय कांग्रेस चुप लाग्दा अरू कसैले नबोलेको बताउँदै बोल्ने जिम्मेवारी पनि आफूहरूले पूरा गर्नु परेको धारणा राख्दै कांग्रेसले नबोल्ने व्रत तोड्ने बेला आएको बताए। थापाले कांग्रेस विनम्र भए पनि कमजोर नरहेको बताउँदै सरकारलाई विनम्रताको कमजोरी नठान्न चेतावनी दिएका छन्। सँगसँगै नेपाली कांग्रेसका सभापति गगन थापाले 21 फागुनको चुनाव हारियो भन्ने चिन्ता नगर्न नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। चिन्ताले मानिसलाई अगाडि बढ्न नदिने उनको भनाइरहेको छ। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रममा थापाले चुनाव हारियो भनेर चिन्ता भन्दा पनि नयाँ चिन्तन गरेर अगाडि बढ्नु जायज भएको बताए। आफूलाई विभिन्न ठाउँमा शुभचिन्तकहरूले दुब्लाएको भनेर गाला मुसार्ने गरेको प्रसङ्ग सुनाएका थापाले चिन्ता गरेर फाइदा नहुने बताए। चुनावमा खटियो, 10-12 किलो तौल पनि घटाइयो, बाटोमा मानिसहरूले ओहो कति दुब्लाएको भनेर गाला मुसार्नुहुन्छ। थापाले भने एउटा चुनाव हारियो भनेर चिन्ता गर्ने पार्टी नेपाली कांग्रेस होइन। समारोहमा थापाले ट्रेड युनियन अधिकार भङ्ग गर्ने दुस्साहस नगर्न सरकारलाई सचेत गराए। थापाले सरकारले नागरिकमा विश्वासको वातावरण बनाउन नसकेको बताए। यसअघिका बेला जस्तो आफूहरू हरेक विषयमा खबरदारी गर्न सडकमा नआउने थापाको भनाइ रहेको छ। सँगसँगै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याको बारेमा सदनबाटै सरकारको ध्यानाकर्षण गराइने बताएका छन्। शुक्रबार पार्टी कार्यालय सानेपामा पार्टीको ग्रीन टेबलको पहिलो श्रृङ्खलामा बोलेका सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नागरिकहरूको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताएका हुन्। उनले भन्सारमा कडाई गर्दा स्थानीय नागरिकमाथि सुरक्षाकर्मीबाट हुने व्यवहारले आत्मसम्मानमाथि चोट पुगेको देखिएको धारणा राखे। भन्सारमा कडाई गर्दा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने बताएका सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव दिएका हुन्। सीमामा हुने गरेको अव्यवहारिक कुराहरूलाई सधैँको लागि बन्द गर्नुपर्ने भए पनि कांग्रेस सरकारमा नै भएको बेला 100 रुपियाँ भन्दा बढीका सामानमा कर लगाउने काममा जोड दिँदा आफूहरूकै दबावमा सरकार पछाडि हट्नु परेको थापाको दाबी रहेको छ। राप्रपाका नेता कमल थापाले बालेन नेतृत्व सरकारको काम हेर्नुपर्ने भएको भन्दै मूल्याङ्कन गर्ने समय भइ नसकेको तर सुशासनको पक्षमा प्रारम्भिक काम सकारात्मक रहेको बताएका छन्। मे दिवसको अवसरमा ट्रेड युनियन महासंघ नेपाल टुकोनद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा बोलेका थापाले मुलुक, जनता र प्रजातन्त्रको पक्षमा काम गर्नुपर्ने आवश्यकता रहेको चर्चा गरेका थापाले समाजको हरेक क्षेत्रमा देखिएको राजनीतिक हस्तक्षेप र दलीयकरणको न्यूनीकरणमा केही सकारात्मक कदम चालेको देखिएको भन्दै त्यसको प्रशंसा गरे। आर्थिक विकास बिना मुलुकको विकास सम्भव नभएकोले दीर्घकालीन महत्त्वको कार्यक्रम के कसरी आउँछ त्यो प्रतीक्षाको विषय भएको उनको भनाइरहेको छ। अब ठूलो भवितव्य बिना कांग्रेस एमालेको पुनरुत्थान हुन सक्ने सम्भावना नभएको भन्दै थापाले जेनजी आन्दोलन र निर्वाचनपछि कांग्रेस एमाले प्रति जनताको ठूलो आक्रोश रहेको तर राप्रपाप्रति नभएको भन्दै त्यो समयको राप्रपाले सदुपयोग गर्न नसकेको स्वीकार गरेका छन्। गइसकेको कुरा गरेर अहिले काम नभएको भन्दै थापाले अब नयाँ ढङ्गबाट राप्रपालाई विकल्पको रूपमा प्रस्तुत गर्नुपर्ने आवश्यकता रहेको जोड दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले अध्यादेश ल्याउँदा र संवैधानिक परिषद सम्बन्धी कानुनी व्यवस्था परिवर्तन गर्दा संविधान निर्माणको बेला भएका छलफल र निष्कर्ष तथा वर्तमान शासन प्रणालीको मान्यतालाई ध्यान दिनुपर्ने बताएका छन्। अहिले संसदमा झन्डै 2/3 बहुमत भएको सरकारले विगतका उक्त कार्यलाई नै पछ्याएको उनको भनाइरहेको छ। उनले थपे काम छिटो गर्नको लागि अध्यादेश ल्याइयो भन्ने सरकारी तर्क उक्त मान्यता एवं बोलाएको संसद बैठक हठात बन्द गर्ने कामसँग मेल खाँदैन। अध्यादेशबाटै कानुनी व्यवस्था गर्दै जानियो भने ठूलो रकम खर्च गरी निर्वाचनबाट जनप्रतिनिधि चुन्नुको अर्थ रहन सक्दैन। संसदमा जनप्रतिनिधिहरूले छलफल, विचार विमर्श र सार्वजनिक बहसबाटै परिपक्व किसिमले कानुन निर्माण गर्दा देश र जनताको हित विपरीत वा अन्य स्वार्थबाट प्रेरित कानुन बन्न लागे जनताले औलो ठडाउने मौका पाउनुपर्ने उनको भनाइ रहेको छ। स्वास्थ्य अवस्था बिग्रन नदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सबै खालका भेटघाटमा रोक लगाइएको छ। गत चैत 30 गते पत्थरीको शल्यक्रिया गरेर वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका थिए। उनी भक्तपुर स्थित गुन्डुमा रहेको निवासमा आराम गरिरहेका छन्, तर उनको सचिवालयले केही दिन यता प्रत्यक्ष भेट गर्न दिएको छैन। स्वास्थ्य अवस्था बिग्रन नदिन भेटघाट बन्द गरिएको एक पदाधिकारीले बताएका हुन्। जेनजी आन्दोलनको क्रममा भदौ 23 गते भएको घटनामा ओलीलाई दोषी भन्दै पक्राउ गरिएको थियो, तर पक्राउ परेकै दिनबाट ओली अस्पतालमा बसेका थिए। भक्तपुरको गुन्डो स्थित निवासमै आराम गरिरहे पनि उनको स्वास्थ्य लाभको कामना गर्न दैनिक नेता र कार्यकर्ताको भिड लागेपछि शल्यक्रिया गरेको ठाउँमा संक्रमण हुने जोखिम बढेको चिकित्सकले बताएका थिए। त्यसपछि सबै किसिमका भेटघाटलाई रोकिएको बताइएको छ। सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गत चैत 14 गते ओलीलाई निवासबाटै पक्राउ गरेको थियो। त्यसयता उनी कुनै सार्वजनिक कार्यक्रममा सहभागी हुन पाएका छैनन्। पक्राउ गरेकै दिन प्रहरीले त्रिवी शिक्षण अस्पताल लगेर स्वास्थ्य जाँच गर्दा समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य समस्याको कारण अदालतमा उपस्थित पनि हुन सकेका थिएनन्। हिरासत मुक्त भए पनि उनी डिस्चार्ज भएनन्, किनकि उनको पित्त थैलीमा पत्थरी देखिएको थियो। त्यसपछि गत चैत 30 गते शल्यक्रिया गरिएको उनलाई स्वास्थ्यमा सुधार आएपछि वैशाख 5 गते मात्रै डिस्चार्ज गरिएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले नेकपा एमालेको सदस्य नवीकरण गरिसकेको भए पनि अहिले होल्डमा रहेको बताएकी छन्। नुवाकोट पुगेकी भण्डारीले पार्टीका नेता कार्यकर्तासँग कुरा गर्दै एमाले देशभक्त र राष्ट्रवादीहरूको संगठन भएको बताइन्। उनले भनिन्, एमाले देशभक्त र राष्ट्रवादीहरूको संगठन हो, प्रगतिशीलहरूको, सामाजिक न्यायका पक्षधरहरूको संगठन हो। म अनेक हिसाबले जोडिएको छु। तपाईहरूले माने पनि नमाने पनि मैले एमालेको पार्टी सदस्यता नवीकरण गरेको छु। उनले आफू एमालेको हिजोको पार्टी सदस्य रहेको भन्दै आज पनि एमाले नै रहेको बताइन्। उनले भनिन्, म 2037 सालको पार्टी सदस्य हो, अहिले एमाले हुँ। त्यतिखेर माले थियो, माले हुँदै एमाले भएको हो। एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा लिएको छ। त्यसको जस मदन भण्डारीलाई जान्छ। मदन भण्डारीको म श्रीमतीको नाताले पनि तपाईहरू मलाई सम्झनुहुन्छ। एमालेको नाम सँगसँगै जबज जबज सँगसँगै मदन भण्डारी र त्यससँगै अनेक हिसाबले म जोडिएको छु। उनले नेपाली जनताको समर्थन, माया र एमालेको सङ्घर्षको एउटा परिणतिको रूपमा आफू दुई पटक राष्ट्रपति बनेको तर्क गरेकी हुन्। फागुन 21 को निर्वाचन परिणामले नेकपा एमाले भित्र ठुलै राजनीतिक प्रकम्प ल्याइदिएको छ। संसदीय इतिहासकै सबैभन्दा लज्जास्पद हार बेहोरेपछि एमाले भित्र नेतृत्व फेरबदल र विशेष महाधिवेशनको माग भुसको आगो फैलिए झैँ फैलँदै गएको छ। प्रत्यक्षतर्फ 165 सिट मध्ये जम्मा 9 सिटमा खुम्चिनु र काठमाडौँका अधिकांश क्षेत्रमा जमानत जफत हुनुले बालकोटको अझै विरासतमाथि गम्भीर प्रश्न खडा गरेको छ। अध्यक्ष केपी शर्मा ओलीको अविचलित नेतृत्व र 70 वर्षे उमेर हद हटाएर सत्ता र शक्तिमा कायम रहने मोहले पार्टीलाई रसातलमा पुर्याएको निष्कर्षसहित दोस्रो र तेस्रो तहका नेताहरू यतिबेला विद्रोहको मुडमा देखिएका छन्। 2048 साल यताकै सबैभन्दा कमजोर चुनावी नतिजा एमालेको लागि अहिले सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ। 2079 को निर्वाचनमा झण्डै 28.5 लाख समानुपातिक मत पाएको एमाले यसपटक 14,55,000मा खुम्चिनु सामान्य कुरा होइन, यो जनमतको पहिरो हो। एमालेको यो पतनको एउटा प्रमुख कारण भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा नेतृत्वले निर्वाह गरेको भूमिकालाई मानिएको छ। अतिक्रमण हटाउने भन्दै बुद्ध जयन्तीकै दिन काठमाडौँको बल्खु स्थित साङ्गे छोइलिङ गुम्बा र सोही सुकुम्बासी बस्तीभित्र रहेको पाथिभरा देवीको मन्दिरमा डोजर लगाएर भत्काइएको छ। 2078 साल कार्तिक 13 गते दर्ता भएको साङ्गे छोइलिङ गुम्बा शुक्रबार भत्काइएको छ। कम्तीमा बुद्ध जयन्तीका दिन नभत्काउनु भनेर आग्रह गरेको स्थानीयको गुनासो रहेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने क्रममा गुम्बा र मन्दिर दुवै भत्काइएको छ। काठमाडौँ महानगरपालिकाले डोजर चलाउनु अघि त्यहाँ रहेका बुद्ध मूर्ति तथा अन्य महत्त्वपूर्ण सामग्री बाहिर निकालेको थियो। यसैगरी बुद्धनगर स्थित बागमती किनारका बासिन्दाले आफ्नो घर अगाडि जग्गाको लाल पूर्जा र घरको नक्सा नै टाँसेका छन्। वैधानिक भए पनि हुलमुलमा डोजर चल्ने डरले यसो गरिएको स्थानीयले बताएका हुन्। उनीहरूले सामान पनि नसारिकन भत्काउने लाइनमै रहेको तर कागजात भएकाले यसो गरेको बताइएको छ। काठमाडौँ उपत्यका नदी तटीय क्षेत्रमा अतिक्रमणयुक्त बनाउने सरकारको विशेष अभियान अन्तर्गत शङ्खमूल र बुद्धनगर क्षेत्रका अनधिकृत संरचनाहरूमाथि डोजर चलाइएको छ। बल्खु र बंसी घाट क्षेत्रमा सुरु गरिएको बस्ती हटाउने कार्यलाई निरन्तरता दिँदै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले यी दुई क्षेत्रमा रहेका अवैध टहरा तथा संरचनाहरू भत्काएको हो। बर्खायाममा आउने बाढीको जोखिमलाई कम गर्न र नदीको बहाव क्षेत्रलाई सुरक्षित बनाउन सरकारले यो कदम चालेको हो। बुद्धनगर र शङ्खमूल क्षेत्रमा बागमती नदीको उकास जमिन मिचेर बनाइएका साना ठुला दर्जनौ टहरा, पक्की पर्खाल र व्यावसायिक प्रयोजनको लागि बनाइएका अस्थायी संरचनाहरू अभियानको क्रममा हटाइएको छ। नदी किनारका यी अनधिकृत संरचनाहरूको कारण वर्षाको समयमा पानीको बहाव थुनिएर बस्तीमा डुबान हुने र वातावरणीय प्रदूषण समेत बढ्दै गएको भन्दै स्थानीय बासिन्दाहरूले समेत सरकारको यस कदमको मिश्रित प्रतिक्रिया दिएका छन्। काठमाडौँको बल्खु स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका इन्द्रबहादुर राई मृत अवस्थामा फेला परेका छन्। शुक्रबार राईलाई बागमतीले बगाउँदै गरेको स्थानीयले देखेपछि नदीबाट बाहिर उतारेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार राई 2-3 दिन यता परिवारबाट टाढा रहेका थिए। 81 शुक्रबार उनी बागमतीमा बग्दै गरेको अवस्थामा फेला परेका हुन्। राईको शव उनकै श्रीमती सरिताले शनाखत गरेकी थिइन्। सरकारले शुक्रबार बिहानैदेखि बल्खुको सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। यसैगरी सरकारले बल्खु क्षेत्रमा रहेका अनधिकृत संरचना र सुकुम्बासी बस्ती हटाउने प्रक्रिया अगाडि बढाएसँगै स्थानीय बासिन्दाहरूले सरकारको यस कदमप्रति तीव्र असन्तुष्टि र आक्रोश व्यक्त गरेका छन्। बल्खु स्थित सुकुम्बासी बस्तीमा 7 जनाको परिवारसहित बसोबास गर्दै आएका अम्बिका पुरीले सरकारले कुनै पूर्व सूचना नदिई 81 बस्ती हटाउन खोजेको भन्दै दुःख व्यक्त गरे। उनले सरकारले विकल्पको व्यवस्था नगरी आफूहरूलाई सडकमा पुर्याएको आरोप लगाउँदै सरकारको पछिल्लो कदमप्रति असन्तोष व्यक्त गरे। विगतमा निकै मेहनत गरेर बसोबासको व्यवस्था मिलाइएको उल्लेख गरेका उनले सरकारले सुकुम्बासी बस्ती भत्काउनु अघि उचित व्यवस्थापन वा अर्को जग्गाको व्यवस्था गर्नुपर्ने माग गरे। बालेन्द्र शाहको कार्यशैलीप्रति टिप्पणी गरेका उनले सुरुमा केही राम्रो काम हुने आशा पलाए पनि अहिले आफूहरू बिचल्लीमा परेको बताए। हामीलाई कुनै जानकारी नै दिएन, जानकारी दिएको भए कम्तीमा आफ्ना सामानहरू सुरक्षित ठाउँमा सार्न सकिन्थ्यो। सामानको नोक्सानी हुने थिएन। सरकारले केही पनि बन्दोबस्त गरेको छैन, खालि लखेट्ने काम भइरहेको छ। पुरीका अनुसार सरकारले बिना जानकारी डोजर चलाउँदा स्थानीयको धनमालमा क्षति पुगेको बताइएको छ। रोल्पामा बिहिबार जीप दुर्घटनामा परी मृत्यु भएका सबैको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक सुनिल थापा नेपालीका अनुसार मृत्यु हुनेमा रुकुम पूर्व सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय गोर्खा बुढाथोकी, 53 वर्षीय तिलकुमारी बुढाथोकी, 28 वर्षीय युवा बिसी, 10 वर्षीय दिव्यन बिसी, 24 वर्षीय सिर्जना बुढाथोकी, 23 वर्षीय सुदीप बुढाथोकी र 40 वर्षीय ओम कुमारी बुढाथोकी रहेका छन्। त्यसैगरी दाङको घोराई उपमहानगर 16 रतनपुर बस्ने 54 वर्षीय द्रौपदी जीसी, 32 वर्षीय तिला जीसी, 7 वर्षीय जेनिस जीसी, 12 वर्षीय जेनिसा जीसी, 7 वर्षीय संयोग जीसी, 25 वर्षीय एलिना जीसी, उमेर नखुलेका लमजुङका एमबहादुर जीसी र घोराई 13 बस्ने धनमाया विष्ट रहेका छन्। त्यस्तै दाङ शान्तिनगर गाउँपालिका स्थायी घर भई हाल रुकुम सिस्ने 5 बस्ने जीप चालक 42 वर्षीय वेदबहादुर विक, सिस्ने 5 की 60 वर्षीय मिना कामी र 60 वर्षीय लक्ष्मी शाह, रुकुम पूर्वकै भूमि गाउँपालिका 5 का टेकप्रसाद बस्नेत, सिस्ने 5 कै 27 वर्षीय रुक्मिणा बस्नेत रहेका छन्। दुर्घटनास्थल अत्यन्तै अप्ठ्यारो भौगोलिक क्षेत्रमा रहेकाले उद्धार तथा शव निकाल्न नै 21 घण्टा लागेको जानकारी प्राप्त भएको छ। रुकुम पूर्वबाट रोल्पाको थबाङ गाउँपालिकाको जलजलातर्फ जाँदै गरेको लो 1 ज 4167 नम्बरको जीप बिहिबार साँझ रोल्पाको थबाङ गाउँपालिका 1 सल्याप भन्ने ठाउँमा भिरबाट 800 मिटर तल खसेर दुर्घटना भएको थियो। जीपमा चालकसहित 21 जना सवार रहेका थिए। तीमध्ये 20 जनाको घटनास्थलमा नै मृत्यु भएको थियो। मृतक सबैको शव परीक्षणको लागि थबाङ स्थित आधारभूत अस्पतालमा ल्याइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रोल्पामा जीप दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको परिवारलाई राहतसँगै सहयोग उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। शुक्रबार रुकुम पूर्वको सिस्ने गाउँपालिकामा आयोजित पार्टीको कार्यक्रममा बोलेका प्रचण्डले सरकार समक्ष सो माग गरेका हुन्। प्रचण्डले दुर्घटनापछि उद्धारको लागि सरकार, नेपाली सेना, प्रहरी र सरकारको नेतृत्व गरिरहेको पार्टीका सभापतिसँग फोन गरेर समन्वयकारी भूमिका खेलेको जानकारी दिए। साथै पार्टीका नेता तथा कार्यकर्ता पनि दुर्घटनास्थलमा उद्धारको लागि खटिएको उनले बताएका थिए। तर यतिले त पुग्दैन, प्रचण्डले भने अब ती पीडितहरू जो मृत्युवरण गरेका छन् उनीहरूका बालबच्चाको निम्ति र उनीहरूका परिवारको निम्ति राज्यको तर्फबाट राहत तथा सहयोग उपलब्ध गराउनु पर्छ भन्ने कुराको मैले सरकारलाई सम्बन्धित अन्य निकायहरूलाई पनि ध्यानाकर्षण गराएको छु। त्यहाँ खालि उद्धार र राहतले मात्र नपुग्ने भएकाले त्यसको निम्ति सहयोगको खाँचो भएको प्रचण्डको भनाइ रहेको छ। महिलाहरूले लगाएको सुनको सिक्री लुट्दै हिँड्ने एक युवकलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 5 पैयाटार बस्ने रसुवा घर भएका 25 वर्षीय विजय तामाङ रहेको प्रहरीले जनाएको छ। चन्द्रगिरी नगरपालिका 6 माता तीर्थ, चन्द्रगिरी 16 नैकाप, चन्द्रगिरी 7 को घुमाउने लगायतका ठाउँमा बाटोमा हिँडिरहेका महिलाहरूबाट उनले सुनको सिक्री लुटपाट गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडितको उजुरीपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई तारकेश्वर नगरपालिका 5 पैयाटारबाट पक्राउ गरेको हो। अमेरिकामा रहेका दुई नेपाली लामो समयदेखि सम्पर्कविहीन भएका छन्। 26 वर्षीय विकास नेउपाने र 29 वर्षीय पवन गैरे लामो समयबाट सम्पर्कविहीन भएको अमेरिका स्थित नेपाली दूतावासले जनाएको छ। विकास 2 वर्षदेखि बेपत्ता रहेका छन्। यसैगरी गैरे हालै सम्पर्कविहीन भएका हुन्। हराएका दुवैजनाको खोज तलास कार्यमा सहयोग गर्न राजदूतावासले अनुरोध गरेको छ।
सर्लाहीमा एक युवकको पोखरीमा तैरिरहेको अवस्थामा शव फेला परेको छ। सदरमुकाम मलङ्गवामा शुक्रबार पोखरीमा डुबेको अवस्थामा मलङ्गवा नगरपालिका 4 का 35 वर्षीय दिवानी भन्ने महबुब मिकरानीको शव फेला परेको सर्लाही प्रहरीले जनाएको छ। शुक्रबार पोखरीभित्र बेवारिसे युवकको शव देखेपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। खबर पाएपछि मृतककी आमा आएर शवको शनाखत गरेको प्रहरीले जनाएको छ। मृतक किम करानीकी आमाले छोराको हत्या भएको हुन सक्ने आशंका गर्दै छानबिनको माग गरेकी छन्। घटनास्थलको प्रकृति मुचुल्का गरी मृतकको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल मलङ्गवामा राखिएको सर्लाही प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिएका हुन्। प्रवक्ता राईका अनुसार मृतकको शरीरमा शंकास्पद कुनै प्रकारको चोटपटक नदेखिएको भए पनि पोस्टमार्टमपछि मात्र मृत्युको कारण पत्ता लाग्ने बताएका छन्। लिग 2 अन्तर्गत शुक्रबार भएको युएई विरुद्धको म्याचमा नेपालले 6 रनको रोमाञ्चक जित हात पारेको छ। अन्तिम बलसम्म पुगेको खेलमा नेपालका बलर नन्दन यादवले युएईलाई रोक्न सफल भएका हुन्। वर्षाले प्रभावित बनेको खेलमा युएईले 38 ओभरमा 255 रनको लक्ष्य पाएको थियो। युएईले 38 ओभरमा 8 विकेट गुमाएर 148 रन मात्रै बनायो। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिएका हुन्। त्यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 289 रन जोडे। उपकप्तान दिपेन्द्र सिंह एरीले शतकीय पारी खेले। उनले 94 बल खेल्दै 100 रनमा आउट हुन पुगेका हुन्। यस्तै विनोद भण्डारीले 56, रोहित पौडेलले 39 तथा गुलसन झाले 44 रन जोडे। यसअघिको खेलमा नेपालले युएईलाई 37 रनले हराएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।